साथीहरू, यदि तपाईँ विदेशमा हुनुहुन्छ र भागेर काम गर्नुभएको छ, इलिगल भएर तपाईँहरू काम गर्नुभएको छ, मलाई धेरै साथीहरूले कमेन्ट गरेको छ कि म नेपाल कसरी जाने, म इलिगल भागेर काम गरेको छु, मेरो घर जानलाई धेरै इमर्जेन्सी छ, म कसरी जान सक्छु, मैले कुन माध्यमबाट जाने हो, म नेपाल एम्बेसीमा गयो भने मलाई कति दिनभित्रमा नेपाल पठाउँछ भनेर मलाई धेरै साथीहरूले कमेन्ट गरेर हेर्ने सोध्ने गर्छ कि म नेपाल जानलाई के गर्नुपर्छ, पुलिस केस गरेर पुलिसमै जानुपर्छ, पुलिसदेखि नै गयो भने फेरिमा नेपाल जान पाउँछ अरे भनेर मलाई धेरै साथीहरूले यसको बारेमा सोध्ने गर्छ। यसको बारेमा म आज तपाईँलाई जानकारी गराउनेछु। यसको बारेमा मैले धेरै भिडियो पनि बनाएको छु, भिडियो पनि हेर्ने गर्नुहोला। मैले भिडियो स्किप गरेर हेर्नुहुन्छ, त्यही कारणले गर्दा तपाईँलाई यसको बारेमा पुरै जानकारी हुने छैन। म आजको भिडियोमा तपाईँलाई पुरै जानकारी गराउनेछु कि कसरी तपाईँ नेपाल जाने, यदि तपाईँ भागेर काम गर्नुभएको छ कम्पनीदेखि कपिलदेखि भने तपाईँ यो अवस्थामा नेपाल कसरी जान सकिन्छ र नेपाल जानको लागि तपाईँ कहाँ जानुपर्छ भनेर यसको बारेमा तपाईँलाई जानकारी गराउनु। भिडियो छोटो बनाउन चाहन्छु, म धेरै लामो भिडियो बनाउन चाहन्न, किनभने तपाईँहरूलाई यसको बारेमा पुरै जानकारी गराउने कोसिस गर्नेछु। साथीहरू, तपाईँहरू भागेर काम गर्नुभएको छ कम्पनीदेखि या कपिलदेखि भने तपाईँको लागि एउटा विशेष जानकारी के छ भने तपाईँ नेपाल एम्बेसीमा जानुपर्ने हुन्छ। रहने साथीहरूको लागि जेद्दा, रियाद, दमाम यो ठाउँमा गएर पनि तपाईँहरू नेपाल जान सक्नुहुन्छ। तपाईँले त्यहाँ नेपाल एम्बेसीमा कन्ट्याक्ट गरेर पनि नेपाल जान सक्नुहुन्छ। तपाईँले नेपाल एम्बेसीले एक्जिट भिसा लगाएर नेपाल पठाउनुहुन्छ तपाईँलाई भने दुबईमा रहने साथीहरू पनि यो अवस्थामा नेपाल जान सक्नुहुन्छ। तपाईँको नजिकको कुनै पनि ठाउँ छ भने तपाईँ नेपाल एम्बेसीमा गएर पनि तपाईँ भागेर काम गर्नुभएको छ भने त्यहीँदेखि तपाईँ नेपाल जान सक्नुहुन्छ। तर सरकारले त त्यहाँ भागेर काम गर्नेहरूलाई केही दिन लागि, केही समय लागि छुट पनि दिएको थियो कि उहाँहरू छुट दिएर जुनसुकै इलिगल भएर काम गरेछ उहाँहरूलाई एउटा अवसर दिएको थियो भने अरू कुनै ठाउँमा अवसर दिएको छैन अहिलेको लागि, तत्कालको लागि भने साउदी अरबले त केही अवसर दिएको छैन यसको लागि। र तपाईँहरू जुनसुकै ठाउँमा भए पनि तपाईँ नेपाल जान लागि नेपाल एम्बेसी नै जानुपर्ने हुन्छ। एम्बेसीमा गएर तपाईँहरूले एक्जिट भिसाको लागि उहाँको फोटोकपी र तपाईँले आफ्नो पासपोर्टको फोटोकपी दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई लाग्ने खर्च कति लाग्छ र त्यहाँ सबै नेपाल एम्बेसीले तपाईँलाई भन्नेछ। त्यसपछि तपाईँलाई एक्जिट भिसा लगाएर तपाईँको समय कति लाग्छ, यो समयमा आउनु भनेर तपाईँलाई भन्छ। त्यो समयमा तपाईँहरू एक्जिट भिसा लगाएर नेपाल एम्बेसीले तपाईँलाई नेपाल पठाउनेछ। र अर्को कुरा के छ भने तपाईँले नेपाल एम्बेसीबाट जानको फाइदा तपाईँलाई के छ भने यदि तपाईँ नेपाल एम्बेसीबाट नेपाल जानुभयो भने तपाईँलाई फाइदा के छ भने 5 वर्षपछि फेरि तपाईँहरू साउदी अरब फर्किन सक्नुहुन्छ। र तपाईँ जेलमा परेर भागेर तपाईँ पुलिस केस गरेर तपाईँ नेपाल जानुभयो भने तपाईँ फेरि लाइफ टाइमको लागि कहिले पनि यो देश फर्कन पाउन सक्नुहुन्न। यो जानकारी मैले तपाईँलाई गराइसकेको साथीहरू, तपाईँ भागेर काम गर्दै हुनुहुन्छ भने तपाईँ नेपाल एम्बेसी नै जाने, नेपाल एम्बेसीमा गएर तपाईँलाई खर्च कति लाग्छ के लाग्छ भने तपाईँले आफै जाने हो, टिकटको खर्च आफै तपाईँले तिर्ने हो, त्यहाँ बस्ने खाने तपाईँ आफै तिर्ने हो, तपाईँलाई लाग्ने जुन तपाईँलाई एक्जिट भिसा लगाउने खर्च कति लाग्छ एम्बेसीमा त्यो पनि तपाईँको पैसा खर्च हो। नेपाल एम्बेसीले फ्रीमा पठाउँदैन। तपाईँ नेपाल जान लागि तपाईँसँग केही पैसा जम्मा गर्नुपर्छ। त्यसको लागि तपाईँले आफ्नो घर फ्यामिलीसँग हुन्छ कि या तपाईँ जानले चाहिँ इमर्जेन्सी जानै पर्छ भने तपाईँको घर फ्यामिलीले ल म टिकट काटेर पठाइदिन्छु, पैसा पठाइदिन्छु, नेपाल आइज भनेर भनेको छ भने तपाईँ त्यही अनुसार पनि जान सक्नुहुन्छ। र तपाईँसँग पैसा छ भने नेपाल एम्बेसीमा गएर कुरा गर्नुहोस् र तपाईँले कसरी नेपालमा जान सक्छु भनेर त्यसरी पनि तपाईँ नेपाल जान सक्नुहुन्छ।